मेरो स्वागत सम्भाषण सुरुवात गर्नु अगाडि म हाम्रो गोर्खे पिता श्रीमान सुभाष घिसिङज्यूको चरण स्पर्श गर्दै मेरो स्वागत सम्भाषणलाई सुरु गर्दछु। र आज यसै क्रममा हाम्रो माझमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय प्रवक्ता श्री वाई लामा।
सञ्जय छेत्री, हाम्रो वरिष्ठ नेतृत्व किशोर दाजु, जन सङ्घर्ष समितिका सबै सदस्यहरू, साथै हाम्रा बतासेका दाजुभाइ दिदीबहिनी, जति यो हुरी बतासको मौसममा भेला हुनुभएछ, तपाईँहरू सबैलाई स्वागत जनाउँदै अभिनन्दन चढाउँदछु। र आज हाम्रो धेरै व्यस्त सेड्युल छ, माथि थुप्रो मिटिङहरू छ, त्यहाँदेखि भेटघाटको काम छ। जग्गाहरूमा पनि यस चुनाव पछाडि धन्यवाद दिनु जाने हामीलाई अवसर पनि प्राप्त भएको थिएन। प्रशासनिक रूपमा पनि त्यस्तै भयो, अब यो पार्टीगत रूपमा पनि त्यस्तै भयो। र आज यस अवसरलाई सदुपयोग गर्दै बतासेका आज यहाँ भेला हुनुभएका र भेला नभएका हाम्रो सबै सदस्यहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु, जुन विशाल मतले तपाईँहरूले यो क्षेत्रबाट जिताइदिनु भयो। विशेष त यही यो बतासेको बुथ घुम जोरबङ्गलामा रेकर्ड मात्रामा चाहिँ हामीले यो बतासे बुथबाट जितेको छौँ। मोर देन 90% भन्दा ज्यादा बुथले चाहिँ हामीले जितेको छौँ। र घुम जोरबङ्गला समष्टिमा म गर्वसाथ भन्छु, हामी एउटा पनि बुथ हार्यौँ, कुनै कुनै बुथ हार्यौँ, कुनै बुथ पनि एजेन्ट बेगर खाली गएन र कुनै बुथ पनि हार्यौँ। त्यो मध्ये सबैभन्दा राम्रो भोट पर्सेन्टेज चाहिँ 90% क्रस गरेर चाहिँ बतासेले जिताइदिएको छ। र यसप्रति म घुम जोरबङ्गला समष्टिकै तर्फबाट म तपाईँहरूलाई आभार प्रकट गर्दछु। अब भविष्यमा यस्तो एमपी एमएलए हामी कति भोट हाल्दैछौँ होला, त्यो बेग्लै कुरो हो। तर यसपालिको चुनाव एउटा जातीय एकतालाई देखाउनु पर्ने चुनाव थियो। हामीले कसैले कसैलाई एउटा प्रुभ गर्नुपर्ने चुनाव थियो। र यसमा घुम जोरबङ्गला क्षेत्रबाट बतासेलाई मात्र नभनेर मैले जुन आँकडा हेरेँ, आँकडा हेर्दाखेरि बतासेले प्राय प्राय कालिम्पोङ र खरसाङ त भन्दिनँ म, कालिम्पोङ र खरसाङको डिटेल आँकडा हेरेको छुइनँ, दार्जिलिङको 13वटा हाम्रो समष्टिको आँकडा हेर्दा चाहिँ सबैभन्दा हाइएस्ट पर्सेन्टेजमा जितेको गाउँ चाहिँ हामीले यो बतासे गाउँ हो। र यसको निम्ति तपाईँहरूलाई म त्यसमा कतिले हामीसँग कन्ट्याक्ट गरे, कतिले गरेनन्, तर जतिले गरे तापनि नगरे तापनि हामी एउटा गाउँ हो। यो गाउँमा दुख्दाखेरि हामीलाई पनि याद हुन्छ यहाँ यस्तो हुँदैछ भनेर, त्यो बताइरहनु पर्ने आवश्यकता छैन। र यहाँको समस्या छ, ट्राफिक समस्या पनि छ, एउटा घाँस बाँसको समस्या पनि छ। अन्त ट्राफिकलाई समाधान गरेर कसैको चुलै भत्काइदिनु पनि त्यो समाधान होइन, र सबैको चुला जलाएर फेरि गाडी चाहिँ हिँड्न नसक्नु बनाउनु पनि त्यो पनि समाधान होइन। र तपाईँहरूले हाम्रो यो सङ्घर्ष समितिसँग तपाईँहरू बातचित गर्नुहोस्, तपाईँहरू समाजको थ्रुबाट गर्नुहुन्छ अथवा पार्टीको थ्रुबाट गर्नुहुन्छ। यो सङ्घर्ष समिति, यो कन्सेप्ट हाम्रो पार्टीको यस्तो हो, यसलाई चाहिँ हरेक कुरोलाई राजनीतिक रूपमा तौलिएर हुँदैन। र राजनीतिमा भनिन्छ social work is the highest form of politics भन्छ। राजनीति गर्नेको चरम सीमा नै सामाजिक काम अरे। एउटा जनताको भलाइ भयो, कसै न कसैको भलाइ भयो भने त्यो चाहिँ सन्तुष्ट मान्नु पर्यो राजनीतिक पार्टीले। त्यहाँ त्यो मान्छेले मेरो झन्डा बोकेकै हुनुपर्छ, त्यो मान्छे मेरो जुलुसमा गएकै हुनुपर्छ, त्यस्तो खालको विचारधारा भएको राजनीतिक पार्टीहरूमा हामीले पहाडमा देखेको हौँ र के अवस्था भयो त्यो पनि देखेको छौँ, कसरी जनताले दुःख पाए त्यो पनि देखेको छौँ। र त्यो अनुभवहरूबाट सिक्दै हामीले एउटा सेलहरू बनाएको छौँ पार्टीमा, जसले चाहिँ सम्पूर्ण रूपमा पार्टी कुन पार्टीको कता नहेरेर पहाडवासीलाई कसरी राहत हुन्छ, कुन प्रकारले सामाजिक काम गर्न सकिन्छ, यो एउटा नयाँ कन्सेप्ट लिएको छौँ। जस्तो हाम्रो यहाँ जनसङ्घर्ष समिति जुन छ, त्यसमा हाम्रो पार्टीको नाम त लागेको छ, किनभने हाम्रो पार्टीकै सदस्यहरू छ नि त। त्यो अनुहार देख्दा, मेरो अनुहार देख्दा जिएनएलएफ होइन भन्नु सकिँदैन नि। म जहाँ गएँ फुटबलै हेर्नु गयौँ, ऊ जिएनएलएफको पनि आएछ भन्छ, अब त्यो ट्याग लागेको छ र मात्र हाम्रो पार्टीको एउटा ट्याग लगायौँ। नभए यो टोटली सोसियल काम गर्ने एउटा संस्था हो।
र हामीले एउटा ब्रड कन्सेप्ट राखेको छौँ, यो जीएनएलएफ नयाँ जीएनएलएफ हो भनेर हामीले त्यसै भनेको छौँ न, किनभने यो नयाँ जेनेरेसन छ हाम्रोमा नेतृत्वहरूको, यस कारण कन्सेप्ट पनि नयाँ छ हाम्रो। कसरी हुन्छ, राजनैतिक तौरमा होस् कि सामाजिक तौरमा होस् कि तपाईँहरूसँग हातेमेलो गरेर होस् कि तपाईँहरूको समस्या समाधान भयो भने त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। तपाईँले धुरीमा मेरो पार्टीको झन्डा लाउनुभन्दा अगाडि चाहिँ हामी तपाईँ मिलेर तपाईँको पार्टीको तपाईँको आफ्नो व्यक्तिगत समस्या समाधान भयो भने होस्, यो हामी चाहन्छौँ। र यहाँ कोही पनि हकस उच्छेद नहोस्, कसैको पनि पेटमा लात नहानियोस्, त्यो पनि हामी चाहन्छौँ। अर्कोपट्टि ट्राफिक व्यवस्था सुचालित भएर यहाँ जनताले दुःख नपाओस्, यो पनि हामी चाहन्छौँ। र ट्राफिक व्यवस्थामा हेर्नुहोस्, प्रशासनकै गल्ती हो आजसम्म आएर। तपाईँलाई शुद्ध पानी दिने, तपाईँलाई हिँड्ने बाटो दिने, यो सब त सरकारको काम हो नि, जिम्मा हो, यसको लागि त सरकार हो। पार्किङ खै, यत्रो ठुलो टुरिस्ट डेस्टिनेसनमा पार्किङ खै, जहाँ जाऊ गाडी नराख, जहाँ जाऊ गाडी नराख। यहाँ त ड्राइभरलाई खेद्ने मात्रै एउटा डिपार्टमेन्ट निक्लेको छ, यता जा त्यहाँ तिर, उता जा त्यहाँ तिर, राख्ने ठाउँ छैन। राख्ने ठाउँको व्यवस्था मिलाएर हामीले नराखेको हो भने त्यहाँ चाहिँ हामी दायी हुन्छौँ, दोषी हुन्छौँ। तर हामी चाहन्छौँ यहाँनिर पार्किङ ठिकसँग व्यवस्थित भएर यहाँको जनताको पनि कुरा सुनिदिया जाओस्, यो हामी चाहन्छौँ। र आज म आह्वान गर्छु, बतासेमा जति तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूलाई लाग्छ भने हाम्रो यहाँ नानाहरूसँग सम्पर्क गरेर कसरी हुन्छ, एकजना दुईजनाको बुद्धिले समाधान हुने होइन, सबै बसेर यसमा मन्थन गरिदिनुहोस्, हामी पनि त्यतिकै चिन्तित छौँ भन्ने म तपाईँहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु। र दोस्रो कुरो, अहिले दार्जिलिङ पहाडमा चल्दै गरेको एक दुईवटा कुराहरू तपाईँहरूलाई म बताउन चाहन्छु। यो जुन हाई स्कुलको एपोइन्टमेन्ट हुँदैछ, यो हाई स्कुलको टिचर्स एपोइन्टमेन्टमा फेक एपोइन्टमेन्ट गर्नु, पार्टीको क्यान्डिडेट हाल्नु यति साह्रो प्रयासरत छ यिनीहरू। हिजोको मात्र घटना हो, गोकको अहिले त्यहाँ मान्छे पनि भेट्नु आइरहेछ मलाई, फोन पनि आउँदै थियो। गोकमा हेडमास्टरलाई काटौँ कि मारौँ गरेर चारजना स्कुलमै नगएको क्यान्डिडेटहरूलाई यिनीहरूले जबरजस्ती हाल्नु खोज्दैछ। यो रिपोर्ट आइसकेको छ, उनीहरू स्कुल देखेकै छैन, उनीहरू स्कुल टेकेकै छैन। मेरोमा यो रेकर्ड पनि थियो, तपाईँहरूलाई बताइदिनु भने बताइदिन सक्छु। र यस्तो काम हुँदैछ, यो काम रोक्नुपर्छ, यस्तो हुनु हुँदैन।
घुम जोरबङ्लो समष्टि अध्यक्ष अनि हजुरहरू सबैजनालाई मेरो गोर्खे अभिवादन। र आज विशेष यहाँ हामीलाई एउटा जानकारी थियो, एउटा कमिटी गठन प्रक्रिया छ, त्यसमा as a witness, as a central कमिटीको प्रतिनिधिको तौरमा हामीलाई बोलाएको थियो। कति अब मौसमको कारणले पनि अनि आज धेरै व्यस्तता, चारपट्टि एउटा सबैको एउटा बिजी सेड्युल छ, आज थुप्रो कामहरू भएकोले गर्दा पनि हामीले यहाँ त्यो प्रक्रिया देख्न सक्यौँ को नातामा जेनेरेल पार्टीले के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने विषयमा चुनाव अगाडि तपाईँहरूको अगाडि र जेनेरेल पार्टी आजको मात्र होइन, सन् 1980 सालदेखि चलेर आएको, मेरो बाउ बाजेले गर्दै आएको, तपाईँहरूले गरिरहेको पार्टी नयाँ पार्टी होइन। तर जेनेरेल पार्टीको मेन उद्देश्य अब अहिले यहाँ सानो सानो समस्या त अब हर जग्गा अहिले समस्या उत्पन्न भइरहेको छ। चालक सङ्गठन, चालक समुदायहरूलाई गाडी एकदम कहाँ कहाँ लाने, कहाँ नलाने, बतासे लुपमा अब दोकान राख्नु दिने नदिने इत्यादि समस्याहरू, यो के के समस्या छ। तर सबैभन्दा ठुलो समस्या चाहिँ यो जातिको एउटा ठुलो समस्या चाहिँ के छ भन्दाखेरि यहाँनिर स्थायी राजनीतिक समाधान नभएकोले गर्दा। अब हाम्रो पूर्व अध्यक्षको शब्दमा हो भने चाहिँ तपाईँ हाम्रो हातमा डाडु पन्यु नभएकोले गर्दा चाहिँ तपाईँ हामी विभिन्न समस्याको भुक्तभोगी भएको हो मात्र हो। अब डाडु पन्यु बङ्गालको हातमा छ, अब बङ्गालले जस्तो पस्केर दिन्छ खानुपर्ने बाध्यता तपाईँ हाम्रो हो। अब यही कुरो चाहिँ 1986 को जनआन्दोलनमा पनि बुझाएको अध्यक्ष सुभाष घिसिङले यो हाम्रो हातमा डाडु पन्यु नभएकोले गर्दा हामीले दुःख पाउँदैछौँ भनेको। केही हदसम्म 1986 को आन्दोलनले तपाईँ र हामीलाई केही हदसम्म राहत दियो। जुन गोर्खाल्यान्ड मुभमेन्ट भयो, जुन गोर्खाल्यान्ड मुभमेन्टले दार्जिलिङ कसको आज पनि भारतको नक्सामा अथवा भारतको कानुन तौरमा हेर्नु पर्यो भने दार्जिलिङ चाहिँ सिडेड ल्यान्ड अफ दार्जिलिङै हो। यो यसको इतिहासै सिडेड ल्यान्ड हो यो।
कालिम्पोङ कसको हिजो अस्ति मात्रै मान्य प्रधानमन्त्री, भारतको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री भुटान जानुभयो। त्यो भुटान यात्रामा अर्को कुरो लुकेको के थियो भन्दा कालिम्पोङको लिजको कुराहरू छ, अझै पनि किराय तिर्दैछ। अब यस्तो थुप्रो चिजहरू छ। र हामीले यो लोकसभा इलेक्सनमा पनि हामीले राजु विष्टजीलाई ल्याउँदाखेरि, उहाँलाई ल्याउनुभन्दा अगाडि हामी भारतीय जनता पार्टीको शीर्षस्थ नेताहरूसँग हामी दिल्लीमा म स्वयं थिएँ, हामी सब बसेर हामीले उहाँलाई बतायौँ हामीले यहाँ राजनीतिक स्थायी समाधान चाहिन्छ भन्ने कुरो हो। अब जति सानो सानो कुरोहरू हामीले अहिले प्रब्लम्सहरू फेस गर्दैछौँ, यो चिज भोलि गएर हाम्रो गलाको हड्डी बनिन्छ। आज हामीले यो समस्याको समाधान गर्न सक्यौँ अरे, आज हामीले राजनीतिक समाधान पायौँ अरे, यो चिज नै हाम्रो गलाको फन्दा हो। आज तपाईँहरूले हेर्नुहोस्, नानीहरू कसैको बर्थ सर्टिफिकेट बनाउनु छुट्यो अरे, आज त्यो नानीको बर्थ सर्टिफिकेट बनाउनु जाँदा कतिवटा झमेला छ प्रशासनिक तौरमा। आज हाम्रो भाइ बहिनीहरू गोर्खा सर्टिफिकेट बनाएर फौजमा जानुपर्छ, हामी इन्डियन हो भने त्यो गोर्खा सर्टिफिकेट बनाउनु कति झमेला छ। आज कतिवटा जग्गामा हाम्रो ल्यान्डको त्यो ट्याक्स लिनु मानेको छैन। अब यो त सानो सानो तपाईँहरूलाई एउटा जस्ट तपाईँहरूलाई चाहिँ एउटा सुरु मात्रै हुँदैछ यो। तर अब हामीले आज पनि हामी नाला झोडा र 100 डेजको र मनरेगाको पछाडि भाग्यौँ र पछाडि कुद्यौँ। मनरेगा र झोडाको लागि हामी के अरे फेक गोर्खाल्यान्ड नामको फेक झन्डाहरू बोकेर हामी कुद्यौँ भनेदेखि यो समस्या भोलि बढ्दै बढ्दै गएर जुन आज तपाईँहरूले सबैले सुनिरहेको छ, जुन स्थिति हाम्रो छ, हिजो भुटानबाट जुन प्रकारले हाम्रो मान्छे शरणार्थी भएर मेचीको बगरमा पुग्यो, भोलि हाम्रो पनि त्यो दिन आउँदैन भन्नु सक्दैन। किनभने हामी यहाँनिर छौँ, हामी यहाँ राजनीति गर्छौँ, हामीले के को लागि भन्दा जाति र माटोको लागि। अब जेएनएलएफलाई क्वेसन गर्छ, जेएनएलएफले अहिले बित्थाको जुन जसले गोर्खाल्यान्ड भनेर बित्था बित्थामा गोर्खाल्यान्ड भन्छ उसले क्वेसन गर्छ, जेएनएलएफको चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन के हो त्यो क्लियर गर भन्छ। हर जग्गा उनीहरूको न्युज पेपरदेखि पोस्टरदेखि लिएर जेएनएलएफको सिक्स सेड्युल हो कि के हो क्लियर गर्नुपर्छ भन्छ। हामी भन्छौँ जेएनएलएफ पार्टी बन्नेको र दार्जिलिङ पहाडको समस्त भारतभरिको गोर्खाको मानसिकतामा गोर्खाल्यान्ड रोप्ने पार्टी नै जेएनएलएफ हो। त्यहाँ त दुई मत छैन नि, जेएनएलएफको मूल मुद्दा त गोर्खाली नै हो नि त, त्यसमा दुई मत छैन। तर गोर्खाल्यान्डको लागि हामी पुग्नुको लागि यो माटोको इतिहासलाई भूगोललाई पढ्नु बाध्यता छौँ, हामी बाध्य, हामी पढ्नुपर्छ। अब यो चिजलाई चाहिँ भारतको संविधानमा स्टेप बाई स्टेप कसरी लाने भन्ने कुरा मात्र हो। अब त्यो फेक पोलिटिकल पार्टिजहरूले गोर्खाल्यान्डको नाममा फेक राजनीति गर्नेहरूले जेएनएलएफ पार्टीलाई प्रश्न नगर्दा हुन्छ। जेएनएलएफ पार्टीको कहीँ पनि कन्फ्युजन छैन। तर भारत सरकारको जिम्मेवारी हो। अब यदि उनीहरूले क्वेसन गर्छ भने तपाईँ मैले पनि अब क्वेसन गर्नुपर्ने हो भने मलाई होइन नि त, जेएनएलएफ पार्टीलाई होइन नि त, भारत सरकारलाई, आजको भारत सरकारलाई हामीले जब लोकसभा इलेक्सनमा सघाउँछौँ भन्यौँ, एउटै कारण थियो, राजु विष्टजीलाई, भारतीय जनता पार्टीलाई हामीले यहाँनिर सांसद बनाएर ल्याउनुमा एउटै मकसद थियो, त्यो मकसद हो हाम्रो यहाँनिर राजनीतिक स्थायी समाधान हुनुपर्छ। हामीले हाम्रो जग्गामा पोलिटिकल राइट, हामी जुन मेन स्ट्रिममा, हामी भारतको मेन स्ट्रिममा हामी बग्न चाहन्छौँ, त्यो स्ट्रिममा हिँड्नुको लागि चाहिँ हामीलाई हाम्रो राजनीतिक स्थायी समाधान हुनुपर्छ भनेर हामीले भारत सरकारसँग कुरा गरिसकेको छौँ। यदि तिमीले आज भारत सरकारले आज गोर्खाल्यान्ड बनाउन सक्दैन भनेदेखि इलिगल व्यवस्थामा हामी बस्दैनौँ, जीटीएलाई स्क्रैप गरेर जुन चाहिँ ट्राइपार्टाइट अग्रिमेन्ट भएर जुन एउटा सिक्स सेड्युल थाँतीमा रहेको छ, त्यो सिक्स सेड्युल चाहिँ तिमीले आज फर्दर टाइमिङको लागि इम्प्लिमेन्ट गर भन्ने कुरो हो जेएनएलएफ पार्टीको। अब तपाईँलाई सिक्स सेड्युल के हो भन्दाखेरि म तपाईँलाई भन्छु, भारतको संविधानले तीनवटा चारवटा चिजलाई लेजिस्लेटिभ पावर दिएको छ, नम्बर 1 हो, भारतको संसद भवनलाई लेजिस्लेटिभ पावर दिएको छ, कानुन बनाउने एउटा क्षमता दिएको छ। नम्बर 2 मा आउँछ तपाईको स्टेट एसेम्ब्लीलाई लेजिस्लेटिभ पावर दिएको छ। नम्बर 3 मा आउँछ सिक्स शेड्युल काउन्सिललाई लेजिस्लेटिभ पावर दिएको हुन्छ। नम्बर 4 मा आउँछ युनियन टेरिटोरीलाई। युनियन टेरिटोरी दुई प्रकारको हुन्छ, एउटा लेजिस्लेटिभसँग हुन्छ, एउटा बिना लेजिस्लेटिभ हुन्छ। अब तपाईहरुले सोच्नुहोस्, हिजो अस्ति जम्मू काश्मीरलाई दुई टुक्रा बनायो भारत सरकारले। जम्मू एन्ड काश्मीरलाई विथ लेजिस्लेटिभ युनियन टेरिटोरीमा हाल्यो, त्यो राम्रो हो। उसलाई विधि विधान बनाउने क्षमतासँगै युटी।